शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यहाँहरू सबैलाई नमस्कार। विशेष गरेर रातको 10 बजिसकेको छ। हामी दिया मिडियाको स्टुडियोभित्र छौँ यति बेला र यति बेला विशेष गरेर सम्पूर्ण तपाईँहरूलाई हामीले लाइभ गर्नुको एउटा मात्र एउटा सानो कारण हो, हामी राति 10 बजीसम्म पनि मेमेङ घुम्न जाउँ। यो एउटा पर्यटकीय गन्तव्य हो। मेमेङ पाँचथरको एउटा अत्यन्त सुन्दर ठाउँ भनिन्छ। त्यसको लागि चाहिँ हामी अहिलेसम्म एडिटिङमा बसिरहेका थियौँ र भर्खरै सकेका छौँ। मसँग हुनुहुन्छ सङ्गीतकार निश्चलजी, त्यस्तै गरी हुनुहुन्छ मसँग गायक राजेन्द्र केरुङजी।
नमस्कार सम्पूर्ण दिया च्यानल हेरेर बस्नुभएका लाखौँ आदरणीय दर्शक महानुभावहरूमा हार्दिक अभिवादन सेवा भन्न चाहन्छु।
लाइभ म त्यति लाइभ त आउँदिनँ, तर आज गर्न मन लाग्यो विशेष गरेर। यो गीत चाहिँ जस्तो थोरै कुरा गरौँ, सबै होइन, जस्तो सन्दकपुर अथवा त्यहाँ पाँचथरको विभिन्न पर्यटकीय गन्तव्यहरूको विषयमा चाहिँ कुराकानी गरिएको छ कि यो गीतैभरि त्यो राखिएको छ कि वास्तवमा यो टुरिज्म प्रमोसनको लागि नै बनाइएको गीत हो।
हजुर हजुर। यो पाँचथरको फालेलुङ गाउँपालिका अन्तर्गत पर्ने मेमेङ, जो मेमेङ गाविस थियो पहिले, अहिले चाहिँ फालेलुङ गाउँपालिका भएको छ। र त्यो फालेलुङ गाउँपालिका र विशेष गरी फालेलुङसँग सम्बन्धित र त्यो आसपासका एरियाका विभिन्न पर्यटकीय तीर्थस्थलहरू भयो होइन, अत्यन्तै सम्भावना बोकेका तर अहिलेसम्म मिडियाको आँखा नपरेका ती ठाउँहरूको प्रवर्धनको लागि भनेर अत्यन्तै राम्रो सुन्दर शब्द सिर्जना गर्नुभएको छ वीरेन्द्र असीमित भाइ, जो अहिले प्रवास मलेसियामा हुनुहुन्छ। सम्भवतः उहाँले हेरिरहनु पनि भएको हुनसक्छ। अनि अत्यन्तै राम्रो सुन्दर शब्दहरू लेख्नुभएको थियो उहाँले यो,
गाइदिउँ न एकचोटि,
र त्यसले चाहिँ हामीले अहिले भर्खरै लिरिकल भिडियो हामी अब चाँडै अब यहाँहरूमा युट्युब मार्फत हामी सार्वजनिक गर्दैछौँ।
गाइदिउँ हामीलाई, गफ भन्दा पनि गीतै सुन्नु मन लाग्छ दुईजनाको।
गाइदिउँ थोरै हुन्छ, ओके ल हामी थोरै सुनाउँछौँ ल।
ल सङ्गीतकार निश्चलजी, दुईजना
म चाहिँ खासै यो चाहिँ मेरो एक बहिनीले गाएको छन् र हाम्रो मामा राजेन्द्र केरुङज्यूले थोरै म
अत्यन्तै राम्रो राम्रो सुन्दर सङ्गीत गर्नुभएको छ हाम्रो भान्जाले। ल अलिकति हामी थोरै गुनगुनाउँछौँ यहाँहरूमा, कस्तो लाग्छ यहाँले अवश्य स्वीकार्नुहुनेछ हामी आशा गर्दछौँ।
हुन्छ ल हामी गाउँ त होइन, म चाहिँ केटीको पार्ट है, बहिनीकै त।
हुन्छ, ओके ल, ल।
फालेलुङको डाँडाबाट मेमेङ देखिने, सम्झनामा आउँछौ तिमी कहिले भेट हुने, सम्झनामा आउँछौ तिमी कहिले भेट हुने।
पर्खी बस्नु भन्ज्याङैमा सँगै जाउँला, माघे मेला थके पुङमा धानै नाचौला, माघे मेला थके पुङमा धानै नाचौला। सरर फिदिमबाट बसमा चढी मेमेङ घुम्न जाउँ, पनवालाई साँची राखी नछुटिने चोखो माया लाउँ, पनवालाई साँची राखी नछुटिने चोखो माया लाउँ।
यस्तै यस्तै मारुनी पारामा रुवेली लोकगीत हामीले बनाएका छौँ।
धन्यवाद। यस्तै छ।
निश्चल प्रेमजी, जस्तो तपाईँले धेरै गीतहरू सङ्गीत गरिसक्नु भएको छ होइन, लगभग 2 दर्जन त सङ्गीतै गर्नुभयो, लगभग 2 दर्जन त गाइसक्नु भएको छ।
हजुर भन्नुहोस्। हजुर सर। हजुर हजुर हजुर
धेरै नेपाली चर्चित गायक गायिकाहरूले पनि गाउनु भएको छ होइन तपाईँ गीतहरू, जस्तो मेरिनाजीले पनि गाउनु भएको छ, लगायतका बहुचर्चित सङ्गीत सृजना गर्नुहुन्छ तपाईँले।
हजुर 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 हजुर
यो गीतलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो? जस्तो शब्द आयो होइन, अनि यसलाई चाहिँ अब यस्तै किसिमको लय हाल्नु पऱ्यो भन्ने जुन हुन्छ नि, शब्दअनुसार तपाईँ लय हाल्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ विशेष गरेर।
हजुर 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 हजुर।
यो आइसकेपछि चाहिँ कस्तो छ
हजुर, यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ पहिलो कुरो हाम्रो लेखकजी हुनुहुन्थ्यो उहाँ वीरेन्द्र असीमित, उहाँले नै यो शब्द चाहिँ यस्तो एउटा लोकलयमा चाहिँ ढाल्नुपर्ने छ, लोकलयतिर लानुपर्ने छ भनेपछि चाहिँ मैले यसो सम्झँदाखेरि चाहिँ यो शब्दलाई चाहिँ एउटा पर्यटक स्थल ठाउँहरूको उहाँले ठाउँहरू दिएर चाहिँ लेख्नु भएको छ होइन। त्यो भएर चाहिँ मैले यसलाई चाहिँ हाम्रोतिर चलेको एउटा अब त्यो पूर्वेली भाकालाई चाहिँ कसरी लिनु सकिन्छ भनेर चाहिँ त्यही भाका लिँदाखेरि चाहिँ यो एउटा मारुनी स्टाइलमा भनौँ न हुन गयो।
यति बेला चाहिँ
हजुर
तपाईँ गायक पनि भएकोले गर्दाखेरि एउटा कुनै गीत तपाईँको आफ्नै
हजुर हजुर। मेरो एउटा गीत भर्खरै रिलिज भएको छ, यहाँ घाउहरू भन्ने, मैले मेरो शब्द सङ्गीतमा हाम्रो विनोदजीले गाउनुभएको छ। नेपाली तारा टप 7 सम्म पुग्नु भएको थियो उहाँ विनोद राई, उहाँको आवाजमा छ यहाँ घाउहरू भन्ने गीत मेरो शब्द सङ्गीतमा। त्यो भर्खरै युट्युबमा तपाईँहरूले भिडियो पनि पाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ यहाँ घाउहरू। यहाँ घाउहरू बल्झाइदियो, आधा कल्चो बनाइदियो, यहाँ घाउहरू बल्झाइदियो, आधा कल्चो बनाइदियो, थाम्न नसक्ने ढुकढुकी चल्यो, रोक्न नसक्ने धड्कन बढ्यो, धड्कन बढ्यो, यहाँ घाउहरू बल्झाइदियो।
यहाँले मेलिनाजीलाई पनि गाउन लाउनु भएको छ क्यारे होइन? एउटै
अरू मेलिना बहिनीले पनि एक दुईवटा गीतहरू।
हजुर, त्यो कुनै एउटा सुनौ न यहाँको सङ्गीतको।
हजुर, यो चाहिँ जनमजी हाम्रो कोरियामा हुनुहुन्छ, उहाँको शब्दमा कमजोर रहेछ भाग्य मेरो भन्ने गीत हामीले बनाएका थियौँ र मैले यसलाई शब्द गरेँ, सङ्गीत दिएको छु र हाम्रो जनमजीले एकदम राम्रो शब्द लेख्नु भएको छ। त्यो चाहिँ हाम्रो मेलिना सिसले गाउनुभएको छ, कमजोर रहेछ भाग्य मेरो भन्ने। म यो सुनाउँछु। कमजोर रहेछ भाग्य मेरो, मृत्युसँग हार्न लागेको छु, लाचार भई नहेर तिमी जीवन खरानी पार्न लागेको छु, कमजोर रहेछ भाग्य मेरो। यस्तै यस्तै छ।
ओके, सुमधुर हृदयस्पर्शी सङ्गीत गर्नुभएको रहेछ।
हजुर
राजनजी, एउटा गीत सुन्नु अहिले,
हजुर सर, कुन गीत सुनाउँ भन्दाखेरि म चाहिँ यतिखेर योभन्दा अगाडि केही वर्ष अगाडि नै हामीले गरेका थियौँ एउटा लोकगीत नै छ, पूर्वेली लोकगीत भनाउँछ यसलाई, विदेशी नै अरे, अलिकति त्यही सुनाउँछु, मेरै गीत सुनाउँछु ल।
कुनै एउटा। ओके ओके।
विदेशी निरारे कसको छ, विदेशी निरारे कसको छ, दुखियाको कर्मैको खेल रहेछ, जीवन साँची छ, परदेशीलाई ठिकै छ, तिमीलाई कस्तो छ, परदेशीलाई ठिकै छ, तिमीलाई कस्तो छ। यस्तो छ सर यो लाई ठिकै छ यो विषय।
परदेशीका मानिसहरूले चाहिँ धेरै राम्रो कमेन्टहरू गरे होइन यसमा।
र अहिलेसम्म जतिले सुन्नुभएको छ र विशेष गरेर प्रवासमा हुनुहुन्छ जो अहिले नेपाली हाम्रा दिदीबहिनी दाजुभाइहरू, यो रहरभन्दा पनि बढी बाध्यताले यो परिस्थिति सिर्जना गरेको छ, जसले गर्दाखेरि जो प्रवासमा रहनुभएको छ उहाँहरूले जतिले सुन्नुभएको छ अत्यन्तै राम्रो प्रतिक्रिया दिनुभएको छ, उहाँले मन पराइदिनु भएको छ, आत्मसात गरिदिनु भएको छ कि हाम्रो गीत अथवा हाम्रो भावना बोकेको गीत छ यो, हामी लगायत थुप्रै जस हामी जतिजना परदेशीका छौँ यो हाम्रो भावनाको गीत हो भन्ने खालको उहाँहरूको एउटा प्रतिक्रिया छ, जसले गर्दाखेरि अत्यन्तै उत्साहित छौँ, माया गरिदिनु भएको छ, जसले गर्दाखेरि हामीले गरेका कामहरू पनि जसरी मन पराइदिनु हुँदो रहेछ है भन्ने हिसाबले पनि हामी सन्तुष्ट छौँ। हाम्रो टिम विशेष गरी यो विजय फागो, उषा राई, उषा पोखरेल र मैले हाम्रो सामूहिक रूपमा गएका छौँ। यो लिरिकल भिडियो हाम्रो दिपक सर दिया च्यानल मार्फत नै बनाइदिनु भएको छ, अत्यन्तै राम्रो छ र एकदम हृदयदेखि आभार व्यक्त गर्दछु यहाँलाई पनि सर होइन, यो एकदमै राम्रो मेहनत गरिदिनु भएको छ र जस राम्रो नै प्रतिक्रिया पाइरहेका छौँ अहिलेसम्म।
ओके, अब निश्चल प्रेमजी, अब हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर
अब हामी लागौँ अहिले आफ्नो बाटोतर्फ।
हुन्छ सर,
रातको 10, 10:30।
यो समयसम्ममा पनि तपाईँले यति समय दिएर हामीलाई तपाईँको दिया मिडिया मार्फत हाम्रो जुन गीतहरू प्रस्तुत गर्ने एउटा मौका दिनुभयो, यहाँलाई पनि हामी धेरै धेरै धन्यवाद।
हस्, यहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद छ। विशेष त अब यो रात्रिकालीन समयमा 10 बजीतिर काम गर्दाखेरिको एउटा रमाइलो पल भइराखेको छ हामीलाई होइन।
अवश्य सर।
अब
र यो ठ्याक्कै यतिखेर अब सबैजना व्यस्तता सँगसँगै अब दिनभरको थकान सँगसँगै यतिखेर अब रातको लगभग अन्तिम होइन 10 बजे सकेको छ, अब सबैजना सुत्ने तर्खरमा हुनुहुन्छ सायद। तर हामी चाहिँ यो अर्थमा पनि हामी आज अलिकति लाइभ छोटो समय यो दिया च्यानलको यो पेज मार्फत लाइभ आउनुको कारण पनि के पनि छ भने निकै लामो समय हामीले यो नव वर्षमै रिलिज गर्ने भनेर हामीले पूर्वेली लोकगीत गरेका थियौँ होइन। त्यसले चाहिँ अलिक विविध कारणवश ढिलो हुन गएको छ र आज चाहिँ हामीले लिरिकल भिडियोको निर्माण सम्पादन हामी सम्पूर्ण लगभग सकेका छौँ र अब हामी भोलि र पर्सिसम्ममा यहाँहरूमा आज युट्युब मार्फत सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र यो एकदमै अत्यन्तै महत्त्वपूर्ण साथ र समयका लागि दिया च्यानल र हाम्रो दिपक सरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र जो यतिखेर हामीलाई हेरेर बस्नुभएको छ एकदम यहाँहरूप्रति पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
मेमेङ घुम्न जाउँ, वास्तवमा यो गीत चाहिँ टुरिज्म प्रमोसनको लागि तयार गरिएको छ। आफ्नो ठाउँ आफ्नो गाउँलाई हामीले माया गरेर यसरी प्रमोसन गर्ने हो भनेदेखि आफ्नो ठाउँका, हामी विभिन्न ठाउँका हुन्छौँ, तर विशेष गरेर आफ्नो ठाउँ आफ्नो गाउँको विषयमा चाहिँ आफूभित्र रहेको कलाद्वारा कसरी प्रमोसन गर्न सकिन्छ त, यो एउटा अत्यन्त राम्रो तरिका हो। यो अत्यन्त राम्रो तरिका हामी सबैले अपनाउनु जरुरी छ। गीत सङ्गीतमा एउटा त्यस्तो किसिमको एउटा शक्ति हुन्छ जसले ठुला ठुला देश परिवर्तन गर्नको लागि, क्रान्ति सफल पार्नको लागि गीत सङ्गीत प्रयोग हुन्छ। कुनै देश चिनाउनको लागि एउटा सङ्गीत, देशको एउटा राष्ट्रिय गीत हुन्छ, त्यो गीतले एउटा देशको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यस्तै यो गीत सङ्गीतको पाटोबाट यसरी आफ्नो ठाउँ आफ्नो गाउँको प्रमोसन गर्नु चाहिँ अत्यन्त राम्रो र अत्यन्त सराहनीय काम हो। र महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लागेको छ भने माया पिरती, माया पिरती, माया पिरती 90देखि 95% सम्म हामी तयारी गर्छौँ माया पिरतीका गीत। ठिक छ, त्यो राम्रो हो, तर यस्ता केही पर्सेन्ट, 3-4% अथवा 5% जति व्यक्तिहरूले चाहिँ आफ्नो देशको लागि, आफ्नो भनौँ आफ्नो माटोको लागि सङ्गीतबाट अत्यन्त राम्रा काम गरिराखेका छन्। यस्ता व्यक्तिहरूलाई हामीले सधैँ सम्मान गर्नुपर्छ, सम्वर्धन गर्नुपर्दछ। यस्ता व्यक्तिहरूलाई हामीले बचाउनु पर्दछ। वास्तवमा गीत सङ्गीतमा लागिकन पनि यी यस्ता काम गर्नेहरू चाहिँ थोरै हुन्छन्, तर यस्ता व्यक्तिहरूलाई राष्ट्रले र हरेक व्यक्तिहरूले संरक्षण गर्दै प्रोत्साहन गर्न पनि जरुरी छ भन्ने मलाई लाग्दछ।